मलाई त अहिले खानु मन लागिसक्यो। कागती लाँदा झन् मलाई खानु मन लागिसक्यो है। ल यो भनेपछि यो छिप्पेकै सुँगुर रहेछ है, छिप्पेको सुँगुर रहेछ, छिप्पेको मै जस्तो।
है माइली किन्दैन है हल्का।
पापाले अस्ति भनिसक्नु भएको छ। अदुवा र लसुनको पेस्ट।
अदुवा ल।
खोर्सानी मात्रै हुन्छ होला क्या फेरि मासुभन्दा।
ल गाइस, अब हाम्रो फाइनली अचार भयो। घाम पनि आइसक्यो आमा अहिले त। ओ my God. Hello guys, सेवारो अनि गुड मर्निङ, सेवा नमस्ते सबैजनालाई। अनि यहाँ आमा अघि उठ्यो यहाँ थाङथुङ गर्दै हुन्छ। आमा गुड मर्निङ।
Good morning.
यहाँ अब हामी चाहिँ उठ्यो अरे होइन, अब किचनमा छौँ अहिले चाहिँ होइन। किचनमा चाहिँ यहाँ हेर्नु न, यो के हो? यो सुँगुरको फिल्ला पन्जा पनि छ नि यहाँ।
यस्तो अचार बनाएर खाउँ भनेको फेरि कहिले
ए पन्जा आमा, अनि त कति कलियो, कस्तो मजाको पन्जा छ त, सफा चिल्लो न चिल्लो। अनि यो त अनि हामीभन्दा धेरै गोरी रहेछ त नि। ए गाइस, हामीले चाहिँ यो सुँगुरको मासु खुट्टाको चाहिँ आमा साँच्चै अस्ति देमाले दिएको नि हड्डी छ है मिसाउने, यही हो।
त्यही हो नि, देमाले दिएको, देमाले पठाएको,
ओ देमा तपाईँले पठाएको हेर्नु है यही। अब हामी अहिले चाहिँ खान लागेको होइन, सायद भर्खर जुट्दैछ होइन, कति दिन भइसक्यो होइन। मासु खाँदा खाँदा चाहिँ आज चाहिँ अर्कै फ्रेस, अब केही चेन्ज गरौँ न भनेर चाहिँ हामीले अचार खान लागेको। हजुरहरूको लागि भिडियो बनाउने छौँ, हेर्नु होला। अनि देमा हेर्नु, अनि तपाईँले पठाएको खुट्टा भर्खर खानु आँटेको छौँ, कसरी खान्छौँ हेर्नु है अन्तिमसम्म।
देमाले पनि हेर्नु,
अनि आमा अनि हेरेर लाइक पनि गर्नु नबिर्सिनु देमा।
देमालाई पनि आफू चाहिँ तयार पारेको नि।
अनि ल
यो मासु रहेछ नि मजाको।
ल आज अचार के अरे, अब यो सुँगुरको मासुको अचार चाहिँ कसरी बनाउनु अस्ति नै हामीले भिडियो बनाएको थियौँ, तर आज चाहिँ हामी आगोमा बनाउने, मजाले आगोमा बनाएको भिडियो बनाउँछौँ, हेर्नु होला अन्तिमसम्म। अनि प्लिज लाइक कमेन्ट गर्नु होला, अनि नयाँ साथी हुन्छ चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथ सपोर्ट दिनु होला। ल यो अचारमा म यसरी पखाल्दैछु, किनभने काटेको काटे मासु काटेको झिङ्गा घुम्छ नि त, त्यही भएर। बाहिर कस्तो फ्रेस भइरहेछ आज। आमामा, हाम्रो कति दिन भयो नि घाम नलागेको, घाम नलागेको धेरै भइसक्यो, 4-5 दिन भइसक्यो, यस्तै छ। वा फुलहरू चाहिँ लास्ट फ्रेस भइरहेछ है। परदेशी उज्यालोमा काट्नु ल। खै गोसेको छोरी भयो, टाँसिएन त्यो कालो कालो खालको हो, ठुलो थियो।
टाँसिँदैन होला हो त्यस्तो चाहिँ।
आमा हड्डी चाहिँ कस्तो त पारिदिनु
यो सबै त्यो उसको खुरहरू चाहिँ निकाल्नु पर्छ होला,
ल।
फ्याँक्नु पर्छ होला खुर चाहिँ।
यो टुप्पा टुप्पाहरू सबै
अन्त हो त्यस्तो चाहिँ फ्याँक्नु पर्छ होला। होइन टाकटुक हात काट्छ है, हात काट्छ, डर लाग्छ। पापा पनि हिजो आज त पहिला त मजाले काटिदिन्थ्यो, आजकल त हात पनि सिधा जाँदैन भन्दै रिसिनु थालेको छ।
यति हुन्छ।
एकतिर काट्यो,
अनि आँखा अलिक उयो हुन्छ नि त पापाको, अनि त्यही भएर बिचरा, नत्र
अर्कोतिर
त्यो यसो सिधा काटौँ भने कता कता जान्छ जान्छ। त्यसलाई फक्कै फुटाउ न माइली, हो त्यसरी फक्कै फुटाएर त्यहाँदेखि चाहिँ काट्नु सजिलो हुन्छ फुटाएर।
यसरी
त्यसो पारेपछि चाहिँ त्यहाँदेखि पिस पिस पार्न सजिलो हुन्छ।
तर छ होइन, म यत्रो तरबारले काट्दैछु यस्तो गरेर, कस्तो थियो डह्रो रहेछ त हौ, भएको नभएको यहीँ बल निकालिसकेर पनि र यस्तो लग बले भनेपछि यो छिप्पेकै सुँगुर रहेछ है, छिप्पेको सुँगुर रहेछ, छिप्पेको।
मै जस्तो।
मै जस्तो। कति सिटी लाग्दा पाक्दैन भन्थ्यो पहिला पहिला छिप्पेको भन्दा होइन मान्छेहरूलाई। ए दुई सिटी तिन सिटी लाग्दा पनि नपाक्ने खालको रहेछ है मान्छे, यो मान्छे त भन्थ्यो। त्यही पारा यो पनि छिप्पेको हो, सिटी जति लाउँदा पनि नपाक्ने खालको छ। अनि यसमा चाहिँ अब मासु पनि मिसाउने भनेको क्या गाई चाहिँ, करङको मासु होइन, किनभने अब कतिलाई हड्डी मन पर्दैन नि त होइन, हड्डी मन पर्दैन पो हड्डीको अचार मनपर्छ त मासु पनि चाहियो तर भनेर चाहिँ हामीले एक्स्ट्रा मासु लगाएको होइन। देमा तपाईँले पठाएको, ए देमाले पठाएको खुट्टाको अचार हामी भर्खर खाँदैछौँ, मासुको मासु खाएर क्या यो चाहिँ। ल ल म काट्छु है छिटो छिटो। ए मासुको चोप चोप भएछ सबैतिर, मासु काटेर उछिटेर क्या। ए गाइस नेपालमा भयो चारो हुन्थ्यो होला होइन पापा, यो अहिले डस्टबिनमा।
यो त त्यही हो नेपालमा सुँगुरहरूले।
ए अब सबै लिएर म चाहिँ बाहिर आगोमा मजाले बनाउन आँटेको होइन, एप्पल खाँदै पकाउनु लागेको, मासु यहाँ काटिसकेँ, बाहिर आगोमा पकाएको चाहिँ मिठो हुन्छ भनेर के। ल गाइस ए सुरुमा तेल लाएर मैले चाहिँ पुरानै भिडियो हेर्दै बनाउँदैछु, कति आमालाई सोध्नु भनेर आमा र मैले खोर्सानीको अचारको ए खोर्सानी र अनि मासुको भिडियो बनाएको थिएँ नि होइन, त्यही हेर्दै म गर्दैछु होइन। बेसार लाएर मैले भुटेँ, अब छोपेर मजाले खराउँछु। गाई चाहिँ हाम्रो आफ्नै बारीको माइला हिजो दादाले भन्दै थियो देऊ न हौ एक दुईवटा बच्चा भन्दै थियो, यो आफ्नै बारीको यो खोर्सानीको अचारमा लाउने यो ठुल्ठुलो टिपेको र अन्त ठुल्ठुलो हो, यस्तो ठुलो ठुलो चाहिँ अचारमा दामी हुन्छ क्या, चिरेर लाउनु दामी हुन्छ। यो यही हो भरे खाने, यही हो चाक पोल्ने पनि होइन। भरे कान्छीले प्याजहरू काट्दैछ होइन, म यहाँ मासु खर्याउँदैछु। आज हड्डीको अचार खाउँ भनेको फेरि उब्रिन्छ होला हौ, मैले बनाएको आमाले बनाएको मिठो पकाउनु हुन्छ नि त यहाँ, अहिले सिक्दैछु होइन। गाइस यहाँ अस्ति यहाँ हामीले बनाएको यहाँ हेर्दै म यहाँ बनाउँदैछु होइन। के ठुसो परेको, के गर्नु आँटेको त्यो बुढी छ्या नगर्नु, बुढा आफ्नै बुढाको बिल्ला हुन्छ हौ म त। लु यो लैजाउँ अब।
अनि पठाउन अनि भइहाल्छ त।
ल अब यो हामी आगोमा पकाउनुलाई लाँदैछौँ, खर्याएँ मैले होइन। ल गाइस खर्याएँ खर्याएँ, अब यहाँ आगोमा भुट्नु भनेर घोप्ट्याइदिउँ, के भन्छौ?
ए त्यसमै बचाउन आँटेको
अँ ल ल यो तपाईँको भिडियो गर्ने काम हो यहाँ गर्दैन प्लिज, छिटो न, ढिलो भइसक्यो, आगो बलिसक्यो।
गर्दैन म। के हो आगो चाहिँ के त आगो बलेर के भयो?
आमामा पापा यो दाउरा धेरै भयो नि।
त्यो के यति हुन्छ माइली, त्यो खरानी सबै भिजेको छ कि यो तल अनि तताएको नि
ए हो, ए ए ए अब तान्ने पापा एक दुईवटा।
तान्दा हुन्छ।
अँ
अझै पनि म तल बेसी
अँ बेसी हुन्छ पापा।
यहाँ दुईजना कुकहरू होला है, पापा चाहिँ आगो बाल्ने।
उयो बेसी म त चिसो छ कि
अँ फेरि छाला जान्छ पापा।
लगाउ न छिटो।
खै आफै पनि जाने जस्तो भइसक्यो आगोमा।
पानी लाउनु पर्छ कि
अनि त्यो त लुलो रहेछ त यता।
हल्लिन्छ केही नै हुँदैन, पोख्दैन पोख्दैन त बलियो छ डह्रो छ।
पानी ल्याइदिनु
खोइ कसो गर्नु?
मासु।
खै उसको केही ल्याउ न तल
अँ
अब खोइ यो पक्रिनु लौ।
धेरै हात भयो, धेरै हात भयो झन् अल्मलिने रहेछ।
ल
यो के गर्ने, कसले के गर्ने?
तातो नि त, तातो नि त छ अनि त खोइ म
पापा छोड्नु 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 पापा, तपाईँ माइलाको समाचार
यो उता जान्छ कि नाना।
यहाँ नाना दादाले के गर्नुहुन्छ?
पक्रिने एउटालाई पक्रिन्छु म, एउटा उयो ल्याउ न पक्रिने।
हाम्रो चाहिँ आज मटकामा हुन आँटेको छ अचार, मटका।
समात्नु भाँडा चाहिँ समात्नु, यो कन्ती होइन।
यो
कति
भइहाल्यो त नि।
हुन्छ लगाउन।
मात्नु सजिलो हुन्छ र त्यसो पोतो लगाएको छ खदालमा पनि त
यसो समात्ने
आज त नि त्यो सबै
डढ्दैन।
नै हुन्छ,
लगाइसकेको।
चाहिन्छ समात्ने चाहिँ।
न यहाँ छोप्नु।
मसला खेर जान्छ।
पानी लगाउनु कि कसो गर्नु? यहाँ पानी लगाएर अलिअलि कान्छी त्यो कराइमा
अँ लेउले कान्छी भिज्छ, यो मसला खेर जान्छ।
मसला खेर जान्छ।
मसला।
बाई बाई।
हो त्यतिकै केही लगाउँ अनि
कान्छी किचन जति गर्न आँटिसक्यो त।
माइली किचन अब यो पापाले जस्तै भनिसक्यो, पापाले जस्तै भनिसक्नु भएको छ।
माइली किचन है, माइली किचन है चाहिँ। अब कति पानी लगाउनुपर्छ
एकछिन
उमाल्नु होला होइन?
एकछिन अलिक यो सुकोस् होला।
एकछिन कान्छी, अँ एकछिन उम्रिएछ कि होइन। हड्डी पापा अस्ति त मासु मासु थियो, अहिले त हड्डी हड्डी छ, साह्रो साह्रो।
यो हामी त अचार भन्थ्यौँ, मासु मासु खान्थ्यौँ, आज चाहिँ खुट्टा खुट्टा
यसको छोप्ने चाहिँ कुन ठिक हुन्छ? अँ
यहाँदेखि पो आउँदैछ।
हड्डी चाट्दै बेल्नुपर्छ।
यसको छोप्ने चाहिँ ए अब भिडियो हेर्दै पो गर्नुपर्ने छ यो पनि। यहाँ आमाले के गर्दैछ भनेर म भिडियो हेर्दैछु है। यहाँ हल्का सुकेर उमालेर ए आमा एकछिनमा लगाइदिनु पर्ने होइन।
अँ हुन्छ।
खोर्सानी
ऊ अँ प्याजहरू
ए यो त पाक्नु पऱ्यो नि, अहिले त पाकेको छैन नि त।
अँ पाएको छैन भनेर त यहाँ उमाल्दै मजाले पानी अलिक लगाइदिउँ होला।
यसलाई त पानी लगाएर मजाले उमाल्नु पर्छ नि त। त्यो गोलक पारी सिकाउनु थाल्यो होइन।
कोही बेला त चिम्टाले हिर्काउनु खोज्छ र पो त।
होइन जाने पा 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 पापा
आमाले
भान्सेको हातमा चिम्टा हुँदो रहेछ कि।
अन्त नि होइन अनुभवकै कुरा सुन्नुपर्छ पापा। तपाईँले पनि बनाउनु भएको अचार?
पापाले त कति बनाउनु भएको बनाउनु भएको नि।
पाएको त्यो हो।
ल गाइस, ए यहाँ चाहिँ यसलाई के भन्नु पापा? भड्डु भन्नु कि
लड्डु
कोखे भाँडा, कोखे भाँडा, कोखा भा कोखे भाँडा,
के कोके भाँडा? कोखे भाँडा भड्डु पनि भन्छ, कोखे
भट्टु पनि भन्छ
भट्टु पनि भन्छ।
भाँडा है। ल पापाको भाषाले चाहिँ पापालाई आएको चाहिँ कोखे भाँडा अरे। यसमा चाहिँ यहाँ हामी हड्डी, सुँगुरको हड्डी, खुट्टा भनौँ कि फिल्ला भनौँ कि सबै करङ एक दुईवटा मिसाएको पनि छ होइन। सुँगुरको यहाँ बनाउने छ अचार।
होइन।
अनि यहाँ चाहिँ मकै पनि पोलेर ए अँ यहाँ पापाले हेल्प गरिराख्नु भएको छ यहाँ।
ए उम्लिँदैछ, यहाँ उम्लिँदैछ। यो निकै बेर
छोड्दै छोड्दै गर्छु भने त गर्नु दिनुपर्छ क्या, सिकिन्छ क्या कामहरू।
के गर्छु भनेर गर्नु दिनुपर्छ, हामी जानेकै हो त यो।
काट्नुहुन्छ।
सक्नुहुन्छ। ग्लोभ्स ल्याइदिउँ?
होइन काटिसकेर ल्याइदेऊ न।
चिर्दा मात्र नि हुन्छ होला त।
हजुर
आयो
चिर्दा मात्रै हुन्छ।
चिर्दा मात्र नि हुन्छ दादा।
ल यो हाम्रो बारीमा फलेको मकै पनि यहाँ खाँदै यही हो चान्स भनेको। आगो बालेको बेला होइन आमा, त्यो पनि आज शीतलै छ हौ, घाम खासै लागेको छैन।
गरम छ तर अब
यहाँ मकै फेरि मकै पोल्दैछु।
बाई होइन, हाई welcome मकै खानुको लागि चाहिँ।
मकै खानु पोलेर खाउँ है।
ल
रक्सी पाएको थियो त आमाले पुरा
अझै उतापट्टि रक्सी पनि पार्न थाल्नु पर्ने
पार्ने दुइटै हुँदैछ मकै पोलेर।
पाक्छ पाक्छ पापा, रक्सी पार्नु। ल आमा स्टार्ट गरौँ, माइलाले स्वीकार गर्दैछ यहाँ रक्सी पार्नु अरे।
त्यसरी हुन्छ त रक्सी
होइन, बेच्नुको लागि होइन, खानुको लागि।
हुन्छ त नि साँच्चै अलिअलि भात उबारेको यसो एउटा डरमा मजाले छिपाएर हो आमा।
अनि आमाले बनाउनु हुन्थ्यो त नि, के
चाट्दै बेच्ने गरेको बेच्नु चाहिँ होइन कि खानु त टन्नै खाएको थियो।
मकै दिउँला मकै पोलेको
हिजो आज चाहिँ नबनाएको अल्छी लाग्यो मलाई।
ए कहिलेकाहीँ चाहिँ जहिले भन्दा नि कहिलेकाहीँ चाहिँ यसो भातहरू।
अभिषेकको बाउलाई दिनुपर्छ रक्सी, अभिषेकको बाउलाई रक्सी पारेर दिनुपर्छ, मन पराउँछ, मिठो खान्छ।
के पापा? पापालाई चाहिँ मनपर्छ मन पर्दैन?
पापाले छोड्छ कि क्या हो?
खान्छु अनि अलिअलि त अलिअलि खान्छु।
बाबाले अलिक मजाले व्यापारी ए के अरे ग्राहक भएर नि आमाले बनाउनु छोड्नु भएको होला।
हो पापा, होइन होला हौ, त्यति साह्रो त खानु न पापा। अन्त अनि त्यति साह्रो खानु न।
अरे लाल सिँगान भन्दै थियो नि,
खोर्सानी आमा लु माइला चाख्नु न, चाख्नु त लु थोरै चाख्नु न।
यहाँ मकै
अलिकति भाँचेर
तर माइलालाई त धेरै पिरो हुन्छ,
लाल सिँगान आयो भन्दै
कुन चाहिँमा
माइलाले चाख्नु त।
तल हिजो सीता
गर्मी पनि आउँदो रहेछ
ए
गाँधेको त्यो उयो यस्तो मसिनो खोर्सानी नि
सधैँ यसरी बिहान रात
चाख्नु
यत्रो यत्रो
कुन पापा? अन्त हेर्दा त पिरो जस्तो छ नि पापा।
अनि यो चाख्नु कि उयो चाख्नु?
चाख्दिउँ न त सानो।
दाना मात्रै हो, अलिकति स्यासै
है
ल पापा चाख्ने अरे, ल पापालाई दिउँ न त।
दाना मात्रै।
पापा फेरि पानी पनि छेउमा लिएर बस्नु नि।
त्यो लाप्टा होइन हौ, अब फ्याट सबै चाटेर खाउदियो।
पिरै छ त हौ,
अलिकति त्यो बेला स्यासै अलिकति चाख्दा भइहाल्छ त।
पापा पिरो छ
पिरो पिरै पिरो।
भयो होला, धेर नलगाउँ त्यसो भने त साह्रो पिरो हुन्छ।
होइन कति छ त्यति छ,
धेरै नलगाऊ भयो।
अलिक त लाउँदा हुन्छ होला।
अलिक त लाउँदा हुन्छ, पुरै चाहिँ नलाउनु।
हो? म यो दाना चाखिदिन्छु है, म पनि यो।
कहाँ पड्किँदैछ है मकै?
हो त्यस्तो मात्रै चाख्नु, पिरो छ भने त्यो पिरो भइहाल्छ।
ओ सन्देश घाँस गर्नु थाल्यो क्या हो कि होइन?
कता पड्किँदैछ है?
सानो
आमा पिरो त पिरै हो होइन, तर त्यति पिरो पनि छैन आमा।
कति त उसको लागि कति
यो साह्रो पिरो हुँदैन हौ।
सबै लगाइदिउँ त।
गरिबको यता
पखेटा पनि छ,
छ पापा छ, तर चुचो त उयो चाहिँ फ्याल्दिएँ मैले।
त्यो चुच्चोहरू पनि फ्याँक्नुपर्छ।
अँ फ्याल्दिएँ।
सर्ने पैसा लाउँदा पनि एउटा राख्दै यहाँ लगा
आमा सानो सानोमा पनि कस्तो भरिलो छ हौ मकै त।
हो त, कस्तो भरिलो भरिलो छ है सानो चाहिँ नि।
गाडी
तातो भयो होइन गाइस, अहिले फेरि ढङ्ग नभएको आइमेहरू प्लिज ढङ्ग नभएको आइमेहरू चाहिँ नभन्नु होला।
यो अब डढिसक्यो पऱ्यो यता
छिटो गर्ने बानी चाहिँ ल्याप्लु गर्दा त तातो भइहाल्छ होइन। ए यसो गर्ने, अनि यसलाई आमा सेक्ने।
अँ सेकाउँदै
कतिलाई
आमा
खानुपर्छ।
कस्तो मजाले पाएको
सेकाउनु उतापट्टि पनि छ भने त्यो छेउछेउमा सेकाउँदै खान थाल्नु पो पर्छ।
त्यतापट्टि छैन, यतापट्टि एकजनाले भन्दा
यसलाई यहाँ उयो गर्नु तातो छ।
बाबाले आधी बाहिर राखिदिनु पर्छ नि अन्त अब यत्रो खाइहाल्छ
अलिक उता फर्क न हौ। हो अप्ठ्यारो बनाउँछ, यता फर्क्यो यसरी लगाइदिनु।
मिठो।
यो कलिलो भाइलाई राख।
ऊ तल छ बारी, तलदेखि टिपेर लिएर खाएको। यहाँ सॅुगुरको खुट्टा पकाउँदैछु, मासु मकै पोलेर खाँदैछु।
पोलेर मिठो नमिठो
भयो मेरो।
निस्किन भन्दैछ केटाकेटीलाई।
बाहिर राख्नु, बाहिर राख्नु।
उयो पनि पाक्नु
बाहिर छरिदिउँ नि तपाईँलाई भनेको त यस्तो मजाको तातो रहेछ त हो नि।
यो पापाले नि होटल
त्यही भएर त भने
अन्त खाइसक्यो नि।
राम्रो नबनाएर भाँडा चाहिँ उता गएको गएकै गएको गएकै छ क्या।
पापाले नबनाएको चाहिँ होइन कि यो, ऊ त उहाँ बनाइदिनेले राम्रो बनाएको हो क्या होइन पापा?
लगाउन
उहाँ बनाइदिनेले राम्रो नबनाएको हो यो।
होइन नि,
होटल बनाउनेले नबनाएको राम्रो।
तातो कस्तो हुँदो रहेछ।
सिधा बाँडौँ न पहिल्यै भनेको नि त।
यो गऱ्यो हो त्यस्तो
यहाँबाट निकालेको नि।
रोपेको नि मेमा त बारी आएको बारी आउने बेला छिटो उँधोको पाली मकै रोपेको भातहरू पकाएर यहीँ खान्थ्यो
म पनि कालै भयो, मकै खाएर।
कान्छी यतापट्टि आऊ, यतापट्टि आऊ, धुवा हुन्छ त्यहाँ।
खाने।
अँ ए मकै छ।
होइन, यहाँनिर मकै छ
मकै खै म पठाउँछु
अँ तिमी उताबाट आएको।
तौरा नि त धुवै पाइन्छ।
आउँछ।
अलिअलि सहनु आमा, धुवा अलिअलि सहँदा के हुन्छ भन्नु त, यो पिस मलाई थाहा छ।
त्यही भन्थ्यो
हो यो खासमा चाहिँ के भनेको भने नि दुःख गर्नु सिक भनेको रहेछ नि आमा, अलिअलि सहनु सिक भनेको। बाबा यो आगोको धुवा चाहिँ नि यस्तो चाहिँ कि सयो, अनि यो प्याजको पिरो सयो भने चाहिँ के अरे आमा भन्नु न तपाईँले।
अरे, नभए रिसाइन्छ अरे नि त पाहुनाहरू आउँदा पनि भन्ने उखान छ कि।
अँ
तर धुवाँ सहनु सक्नेले मात्रै सहिन्छ अरे पाहुनाहरू।
पाहुना आउँदा रिसाउनेलाई त गालामा हानिहाल्नु होला।
गालामा हानिन्छ अरे बाबा।
अन्त बाथ्यौँ फेरि यसरी बस्थ्यौँ कि वरिपरि अगेनाको वरिपरि कता धुवाँ आउँछ तैँले ऊ बाटो मुतेर तैँले धुवाँ
अँ अँ साँच्चै बच्चामा त नि के हो के हो त्यस्तै होला भने त।
त्यो बाटो मुत्यो भने चाहिँ धुवाँले फरक पार्छ अरे।
भयो माइला, म त खान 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 तपाईँ खानु न, पर्दैन यति धेरै माया। अँ खानु भयो भयो यति धेरै खानु खानु त्यो चाहिँ हो है। अनि त्यो अनि यस्तो गरेपछि चाहिँ के आमा सासूहरूले भनेको कुराहरू सहिन्थ्यो अरे।
सहनु सकिन्थ्यो अरे।
अँ सहनु सकिन्थ्यो अरे नि आमा, त्यो भन्थ्यो ए सानोमा चाहिँ।
त्यही भन्थ्यो उहिले उसले, धुवाँ सहनेले मात्रै सहनु सकिन्छ अरे,
भयो खाएको मैले अघि नै।
अँ धुवा सह्यो भने चाहिँ भन्थ्यो।
धुवाँ सहनु नसक्नेले सक्दैन अरे भन्थ्यो।
धुवा सहन सक्यो भने कुटै पनि सहन सक्छ।
के अरे कसो कुटाइ कसो
कुनै पनि सक्नु सक्नु
चिउरा
हान्नु पनि सकिन्छ नि फेरि होइन आमा। पापाले चाहिँ चिउरा अरे त। पापा धानको धानको
चिउरा खानु सक्छ। चिउरा कुटाइ।
होइन, कोही बेला साह्रो पर्छ पनि के हुन्छ,
चिउरा कुटाइ।
पिकनिक जस्तै आएको घर छ
अँ त्यो
आएको आएकै
माथि, खानेकुरा
जता गयो त्यतै पो हुन्छ त नि आमा।
त्यसो हुन्छ, जता गयो त्यतै घुम्छ, जता गयो त्यतै
पकाएर खान्छु यहाँ, घर छ
ए मकै खाएर चाहिँ यो
घुम्छ। त्यो धुवाँ खोइ के भएको
घर चाहिँ छ माथि, खानेकुरा पकाउँछु यहाँ माथि।
यो दाउरा पनि हुन्छ है यो।
ल।
पिकनिक खाएको जस्तै भयो।
यहाँ दुईवटा छ है, को कोले खाएको छैन है, खाऊ है।
म चाहिँ अघाएँ।
माइला कता गयो, खाइसक्यो?
अनि यो सन्तोषले पनि खाइसक्नु भयो।
घर त फेरि यहाँ छ, यहाँ।
खाएन।
उयो गरी।
अदुवा र लसुनको पेस्ट सबैभन्दा मसला मनपर्ने भनेको मलाई चाहिँ यो हो।
अदुवा
बास्ना पनि मजाले आउँछ।
मलाई पनि मनपर्छ। प्याज पनि लगाइदिउँ होला पाएको त, अब निकै पाएको नि, सेतो भयो।
बाट खोर्सानी लगाउँ, अन्त त्यहाँदेखि अमिलो पनि लगाउँ, चलाइदेऊ नि।
आमा चलाउनु कि गाइस, यही खोर्सानी लगाएको है अहिले हामीले अचारमा। यो सबै टिपेर यो ठुल्ठुलो खालको खोर्सानी हो नि त, अचारमा लाउने खोर्सानी हो नि त। ल आमाले यहाँ रातो खोर्सानी पनि थप्नु भयो, हरियो रातो। आमा आमा खानु चाहिँ आज मिठो चखिलो थोरै हुने जस्तो छ यहाँ।
मिलाएर अब चाहिँ
ल भन्नु त आमा, यो कागती चाहिँ मासुमा।
कागतीले मासुमा लगाउँदा यसले त्यो अमिलो बोसोहरू के केहरू अलिक विषहरू काट्छ अरे हौ बोसोहरूको।
ए
अन्त यसलाई चाहिँ अब यहाँ लगाउँ है।
ए
यस्तो गरेर चाहिँ बनाएर खाउँ है अब।
ल, यो सुँगुरको मासुको अचारमा चाहिँ यसरी मिठो पनि हुन्छ होइन आमा, टेस्टी पनि हुन्छ अनि बोसो पनि काट्छ नि।
मासुको अचार हो, अमिलो चाहिन्छ अलिक। बोसो काट्छ यो अमिलो लगाएपछि, बिसाउँदैन। त्यो खोर्सानीले पनि बिसाउँदैन, अमिलो लगाएको खोर्सानीले। अमिलो छपछि बिसाउँदैन।
गाइस मलाई त अहिले खानु मन लागिसक्यो, यहाँ कागती लाँदा झन् मलाई खानु मन लागिसक्यो है। ल यो कस्तो दामी भइसक्यो।
दामी दामी भइसक्यो।
अहिले हेर्नु खाएको पनि भिडियो बनाउँछु म। ल गाइस अब हाम्रो फाइनली अचार भयो, घाम पनि आइसक्यो आमा अहिले त। ल अब चाहिँ दामी भयो त, खाउँ खाउँ भइसक्यो, अब गएर खाने पनि होइन।
सेतो भयो नि, कस्तो मजाको
दामी भएको छ यो हेर्नु त, अर्ग्यानिक है। ल ए घाम पनि आयो, अब हामी भित्र लिएर जाने।
खोर्सानी पनि आफ्नै बारीमा फलेको खोर्सानी लगाएको पिरो पो भयो कि के हो नि, पिरो हुने रहेछ।
पिरो छ आमा, पिरो। ल ल अब हामी भित्र लान्छौँ।
पछि लानुपर्छ होला।
ए गाइस पाको, वा बेसार धेरै नलाएको ल, अर्ग्यानिक खाने भनेर। यस ल गाइस अब चाहिँ टक्क यो अगाडि ल्यायो होइन सलाद। बुढालाई दुईचोटि तिनचोटि बोलाएको हो, बोलाउँदा बोलाउँदा आएन भने छोडिदिनुपर्छ क्या, आफै बसेर खानुपर्छ। ए यो चाहिँ ए अब चाहिँ खानु लागेको कस्तो छ?
कस्तो हजुर, दामी छ।
नुन लागेको कान्छी? मलाई खानु मन लागिसक्यो। ल खाना खा। अब हामी चाहिँ खाना खायौँ, खाना खायौँ भन्दा भन्दा खाइसक्नुपर्छ क्या, यहाँ सेलिसक्यो अरूभन्दा नि। ओ my God,
दामी भएछ।
बोलाएकै हो होइन, टक्क यो लिने अगाडि होइन। यो पनि लिउँ के हो कान्छी? पिरो छ तर
ठिकै छ।
पिरो छ र पनि खायौँ।
रुको जरा, सबर करो।
बनाउनु।
3 पिस
के हो यो खानुपर्ने?
कस्तो भयो? जाँदैछ त हौ मजाले, म त खाइसकेँ, फेरि थप्नेवालामा छु अलिकति। ल म त एक थाल खाइसकेँ होइन खाना पनि। ल गाइस आजको भ्लग चाहिँ एन्ड गर्ने होइन, होइन बुढो? अनि भिडियो भन्नु न हौ के गर्नुपर्छ हौ, म कति भन्नु हौ मेरो मुखबाट के यस्तो मात्रै भन्नु
लाइक कमेन्ट सेयर सब्सक्राइब
ल भनिदिएको है, गरिहाल्नुहुन्छ होइन। र पनि नयाँ साथी हुन्छ भने चाहिँ प्लिज हाम्रो सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला भनेर भन न।
नयाँ साथी हुन्छ भने चाहिँ welcome छ हाम्रो भिडियोमा, अनि लाइक कमेन्ट गर्नु होला भने बाई बाई। धेरै नबोल्ने क्या, खाएको बेला धेरै बोल्नु हुँदैन अरे। बाई।